नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पूर्वी खण्डको अन्तिम पार्ट जुन चाहिँ अहिले विमल नगर नजिक रहेको चुनपरामा अहिले धमाधम सडक निर्माण कामहरू अहिले भइरहेको छ, उक्त दृश्य पनि हामी हजुरसम्म चाहिँ राख्नेछौँ। र त्यसै गरी डुम्रे बजारमा दोस्रो तर्फको लेनमा के कस्तो निर्माण कामहरू भइरहेको छ त्यो पनि हामी हेर्नेछौँ। र सँगसँगै स्याउली नजिक रहेको नालाको जुन चाहिँ पुरानो पुलमा पनि अहिले प्रकाश प्रगतिको बनाइरहेको छ, उक्त ठाउँमा अहिले के कस्तो निर्माण कामहरू भइरहेको छ। सँगसँगै अब स्याउलीको प्रकाश प्रगतिको पुरानो पुल पनि सम्पन्न भइसकेपछि दुईवटा सडक खण्डलाई जोड्ने गरी अब सडक फराकिलो बनाउनको लागि कटिङको कामहरू पनि भइरहेको छ र वाल उठाउने काम पनि भइरहेको छ। हामी उक्त दृश्य पनि हजुरमाझ राख्नेछौँ। र त्यसै गरी पश्चिम खण्डको यसपछिको दोस्रो अपडेट भिडियो पनि आउनेछ। अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ, तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डभित्र पर्ने चुनपरा भन्ने ठाउँमा छौँ। यो चुनपरा भने विमल नगर र नयाँ पुलको बीच भागमा पर्दछ। करिब 500 मिटरको हारेमा यस ठाउँमा अब पिच हुन बाँकी रहेको छ। आबुखैनको खरे खोलादेखि झन्डै 12.5 किलोमिटर पिच सडक खण्ड भइसकेपछि यस ठाउँमा हामी आउन सक्छौँ। र त्यसै गरी यस ठाउँमा भने दुई लेन सडक खण्ड माथिल्लोपट्टि भागमा हुनेछ र त्यसै गरी बाँकी दुई लेन सडक खण्ड भने अहिले तल जुन चाहिँ मर्स्याङ्दीको किनारबाट उठाइनेछ, जुन चाहिँ राइटतर्फको लेन हुनेछ। र त्यसै गरी अहिले हामी काम गरेको दृश्य हेरिरहँदा पूर्वी खण्डबाट पुनः अहिले खुसीको कुरा आएको छ। झन्डै हप्ता दिन अगाडिदेखि मेसिनको काम यानि कि पिचको काम रोकिँदै गर्दा अब भने पिच हुने भएको छ। किनभने आज जुन किसिमको प्लान बिग्रिएको थियो उक्त प्लान भने आज मर्मत गरेर सम्पन्न भइसकेको अवस्था छ। र फाइनल पिच भने बरादीदेखि सुरु भएर 1700 हुँदै याम्पामा आएर चाहिँ तपाईँको रोकिएको अवस्था छ। र यो फाइनल पिच भने जुन चाहिँ हामी आबुखैरीको खरेखोलादेखि सुरु भएको पिच जहाँनिर आएर टुङ्गेको छ नयाँ पुल उक्त ठाउँसम्म नै हुने भन्ने कुरा रहेको छ। उक्त ठाउँसम्म फाइनल पिच भइसकेपछि हामी हजुरसम्म चाहिँ अपडेट भिडियो लिएर आउनेछौँ र फाइनल पिच भने भोलिबाट हुने भन्ने कुरा रहेको छ। त्यसै गरी हिजो मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड सेक्सन ए र सेक्सन बी को पहिलो र दोस्रो अपडेट भिडियो लिएर आएको छु। सेक्सन ए को जुन चाहिँ पहिलो रहेको छ, जहाँ चाहिँ मैले छिर्कनेदेखि दौली बजारसम्मको सडकको अवस्था, जहाँ चाहिँ अहिले दुईवटा पिच सडक खण्ड जोड्ने गरी चाहिँ तपाईँको धमाधम बेसको छरिसकेको र त्यसै गरी छिर्कनेको डाँडामा पनि दिउँसो र रातमा चाहिँ दुई सिफ्ट बनाएर अहिले काम गरेको र त्यसै गरी उक्त ठाउँ पनि दुईवटा सडक खण्ड जोड्नको लागि अहिले त्यहाँ धमाधम काम भएको यो विषय समेटेर हिजोको पहिलो अपडेट भिडियो। र त्यसै गरी दोस्रो अपडेट भिडियो भने पश्चिम खण्डमा झन्डै एक हप्ता रोकिसकेपछि पिच भएको छ, दुई ठाउँमा पिच भएको छ र त्यसै गरी दुई ठाउँमा भएको पिच सडक खण्डले दुईतर्फ रहेको पिच सडक खण्डको लेन्थ बढाएको छ। यो विषय समेटेर हिजोको दोस्रो अपडेट भिडियो आएको छ। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुट्नुहोला। र त्यसै गरी आजको दोस्रो अपडेट भिडियो पश्चिम खण्डको हुनेछ। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। र त्यसै गरी अब लगातार हामी हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्डको सँगसँगै अन्य सडक खण्डको पनि अपडेट भिडियो लिएर आउनेछु। किनभने अहिले मुगलिन नागढुङ्गा सडक खण्डको कुरिन्टार भन्ने ठाउँमा बेसको छरेर पनि बिटुमिन छरिसकेको अवस्था छ। अब चाँडै नै उक्त ठाउँमा पनि पिच हुनेछ, जुन चाहिँ मुगलिन नागढुङ्गा सडक खण्डको सेक्सन सी मा पहिलो पटक पिच हुन लागिरहेको छ। र उक्त ठाउँमा पिच भइसकेपछि पक्कै पनि हामी हजुरसम्म चाहिँ अपडेट भिडियो लिएर आउनेछु। कति मिटरको पिच भयो र त्यसै गरी कति थिकनेसको पिच हुन लागिरहेको छ। र त्यसै गरी अहिले मोगली नारा सडक खण्डको 2 दिन अगाडि पुरानो पुलमा फर्स्ट लेयरको पिच भएको थियो भने त्यसै गरी अन्तिम पुलमा पनि पिच भइसकेको अवस्था छ। र अब उक्त ठाउँमा फाइनल पिच भइसकेपछि हामी हजुरसम्म चाहिँ दुईवटा पुलको पनि अपडेट भिडियो लिएर आउनेछु। र सँगसँगै चितवन भरतपुर महानगरपालिका भित्र पर्ने 6 लेनको सडक खण्ड जुन चाहिँ पुलचोक गोन्द्रा सडक खण्डको रहेको छ, उक्त सडक खण्डमा पनि अहिले धमाधम लाइटको कामहरू भइरहेको छ। रातिको समयमा उक्त ठाउँमा लाइट बाल्दा कस्तो देखिनेछ हामी हजुरलाई उक्त अपडेट भिडियो पनि लिएर आउनेछु। र सँगसँगै अब उक्त सडक खण्डमा कतिवटा लाइट हाल्न बाँकी रहेको छ र त्यसै गरी लाइट चाहिँ तपाईँको कतिको डिस्टेन्समा राखिएको छ, हाइट कति रहेको छ र त्यसै गरी कति पिस लाइट रहेको छ, यो विषयमा हामी पक्कै पनि बुझेर हजुरसम्म चाहिँ जानकारी लिएर आउनेछु। र सँगसँगै अब चाँडै नै हजुरसम्म चाहिँ काठमाडौँ तराई द्रुत मार्ग यानि कि फास्ट ट्र्याकको पनि अपडेट भिडियो लिएर आउने कोसिस गर्नेछु। र अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ। अहिले भने हामी विमल नगर र नयाँ पुलको बीच भागको चुनपरा भन्ने ठाउँमा छौँ। यस ठाउँको भौगोलिक अवस्थाको कारणले गर्दाखेरि सडक भने चाहिँ तपाईँको दुई लेन माथि र त्यसै गरी दुई लेन भने केही तल निर्माण हुनेछ। र अहिले भने माथिल्लोपट्टि लेनको लागि धमाधम वाल उठाउने काम भइरहेको छ र त्यसै गरी केही ठाउँमा भने ग्याबिन वाल उठाएको छ र त्यसै गरी केही ठाउँमा भने ढलान वाल उठाएको अवस्था छ। र त्यसै गरी ढलान वाल उठाउने बेलामा चाहिँ तपाईँको जुन किसिमको ढलान गरिन्छ उक्त समयमा भने केही समयको लागि सडक पनि अवरुद्ध गरिएको अवस्था छ। र त्यसै गरी मुगलिनार सडक खण्डबाट एउटा अपुष्ट खबर आएको छ कि मुगलिनार सडक खण्डको पारिपट्टि जुन चाहिँ त्रिशुली नदी रहेको छ, उक्त त्रिशुली नदीको पारिपट्टिको भागमा पनि अहिले वैकल्पिक मार्गको रूपमा अहिले धमाधम काम भएको भन्ने कुरा आएको छ। यो विषयमा भने हामी सोही ठाउँमा गएर पक्कै पनि बुझेर अपडेट भिडियो लिएर आउनेछु। अब एकैछिन हामी यहाँ काम गरेको दृश्य हेर्नेछौँ, त्यसपछि हामी डुम्रेमा जानेछौँ, त्यहाँ के कस्तो निर्माण कामहरू भइरहेको छ हामी हेर्नेछौँ। अहिले पनि हामी डुम्रे बजारमा छौँ। विमलनगरदेखि सुरु भएको पिच राइटतर्फको लेनको पिच पनि यहाँनिर आएर टुङ्गेको छ र यस ठाउँदेखि पनि अहिले डुम्रे बजारसम्म पिच भएको छन् एकतर्फी लेनमा। हालाकि अब यस ठाउँमा सबबेस भने भइसकेको अवस्था छ, तर पिच भने भएको छैन। र त्यसै गरी डुम्रे बजारदेखि आएको ड्रेन पनि यहाँनिर आएर टुङ्गाएको अवस्था छ र त्यसै गरी यस ठाउँमा एउटा कलभर्ट पनि निर्माण भएको अवस्था छ। र त्यसै गरी सडक फराकिलो बनाउनको लागि तल्लोपट्टि भागबाट अहिले यस ठाउँमा हामी देख्न सक्छौँ जहाँ चाहिँ ढलान वाल पनि उठाएको अवस्था छ। र त्यसै गरी डुम्रे बजारमा भने 6 लेनको सडक खण्ड हुने दुईतर्फ गरेर र त्यसै गरी करिब 550 फिटको हारीमा 6 लेनको सडक हुनेछ डुम्रे बजारमा। अहिले पनि हामी नाला खोलामा छ। हामी अगाडिपट्टि देख्न सक्छौँ जहाँ चाहिँ पुरानो पुलको सबै गडरहरू अहिले निर्माण सम्पन्न भइसकेको अवस्था छ। र त्यसै गरी लेफ्ट साइडमा भने नयाँ प्रकाश विद्युतको पुल अहिले सम्पन्न भइसकेको अवस्था छ, तर राइटतर्फको भागमा भने पुरानो पुल हो जुन चाहिँ अहिले नयाँ निर्माण गरिएको छ। उक्त ठाउँमा भने अहिले 5वटा गडर निर्माण सम्पन्न भएको छ। यसमाथि स्ल्याब ढलान भएर पुल निर्माण हुनेछ। पुलको दायाँ बायाँ ढलानको साइड बार निर्माण गरिनेछ र त्यसै गरी फुटपाथको लागि भने फलामको पोल प्रयोग गरिनेछ। र त्यसै गरी अहिले हामी देख्न सक्छौँ पुलको वारी र पारी भने सडक फराकिलो भएसँगै अहिले माथिल्लोपट्टि भागहरूमा भने अहिले धमाधम वाल लगाउने काम पनि भइरहेको अवस्था छ।
अहिले पनि हामी पुनः नयाँ पुलमा आएका छौँ अथवा भनौँ चुनपरामा आएका छौँ। आबु खैरीको खरे खोलादेखि सुरु भएको पिच यस ठाउँमा आएर टुङ्गेको छ र त्यसै गरी पिचको लेन्थ भने करिब 12.5 किलोमिटर हालमा रहेको अवस्था छ। सडकको दुईतर्फ यानि कि 4 लेन सडक खण्ड नै। र त्यसै गरी हामी अगाडिपट्टि देख्न सक्छौँ यस ठाउँमा भने पिच भएको छैन, करिब ग्याप भने पिच नभएको सडक खण्डको ग्यापको कुरा गर्नुपर्दा करिब 500 मिटरको हालमा रहेको छ। र त्यसपछि विमल नगरदेखि फेरि पुनः पिच सुरु भएको छ सडकको दुईतर्फको लेनमा। राइटतर्फको लेन भने विमल नगरदेखि सुरु भएर डुम्रेमा गएर टुङ्गेको छ, करिब 2 किलोमिटरको हारीमा रहेको छ। तर लेफ्ट साइडको पिचको लेन्थ भने डुम्रे बजारबाट अझ अगाडि बढेर बन्दीपुर जाने welcome gate रहेको छ, जसलाई चाहिँ तपाईँको पिप्ली बजार भन्छ, उक्त ठाउँसम्म रहेको छ। लेफ्ट साइडको पिचको लेन्थ भने करिब 3300 मिटरको हारीमा रहेको अवस्था छ। र त्यसै गरी अब राइटतर्फको भागमा करिब 1300 मिटरको हारीमा पिच हुने हो भने लेफ्ट राइट दुवै सडक खण्डको लेन्थ भने बराबर हुनेछ। यानि कि तपाईँको विमल नगरदेखि डुम्रे हुँदै बन्दीपुर जाने जुन किसिमको welcome gate रहेको छ पिप्ली बजारसम्म भने 4 लेन सडक खण्ड हुनेछ। र त्यसै गरी हामी नालाको पिच जहाँनिरबाट सुरु भएको छ उक्त ठाउँमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। अहिले पनि हामी डुम्रे बजारमा आएका छौँ। डुम्रे बजारको एकतर्फी लेनमा भने चाहिँ तपाईँको पुरै पिच रहेको छ, तर दोस्रो तर्फको लेनमा भने अहिले पिच भएको छैन। तर पिच गर्नुभन्दा अगाडिको कामहरू धमाधम भएको अवस्था छ। डुम्रे बजारमा करिब 550 फिटको हारीमा 6 लेन सडक खण्ड हुनेछ। योभन्दा अगाडिको अपडेट भिडियोमा हामीले यस ठाउँमा चाहिँ तपाईँको डिभाइडर राख्ने काम गरेका देखेका थियौँ भने अहिले भने यस ठाउँमा डिभाइडर काम भने सम्पन्न भइसकेको अवस्था छ। र म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु, हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र त्यसै गरी योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी आजको दोस्रो अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।